Brought to you by
YY Gyanjyoti Pustakalay, शिक्षित नेपाली, समृद्ध नेपाल।
दर्शकवृन्द नमस्कार। कार्यक्रम यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। नेपालको राजनीतिमा थुप्रै परिदृश्यहरू देखिएका छन् जुन एक हिसाबले अनपेक्षित पनि छन्। राजनीतिका पाटाहरू आज हामी केलाउने प्रयास गर्दैछौँ र हामीसँग हुनुहुन्छ प्राध्यापक कृष्ण खनाल। खनालजी, यहाँलाई स्वागत छ।
धन्यवाद नारायणजी।
संविधान सभाको निर्वाचनपछि जुन परिणाम आयो अथवा जुन परिदृश्य देखिएको छ यसलाई लिएर कति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब सन्तोष असन्तोष भनेको त अब व्यक्तिका चाहना अनेक होलान्, मलाई त्यस्तो कुरा भएन। म समग्र मुलुकको चाहनाको कुरा गर्दाखेरि बाटो अब बाटोमा यात्रा प्रारम्भ हुने अवस्थामा पुगेको छ। आशा गरौँ राम्रै हुन्छ होला।
तर यो यात्रा सिसिफसको यात्रा जस्तो भयो अथवा घुमीफिरी उही ठाउँमा पुग्ने, जति नै गरे पनि ढुङ्गो नधकेलिने किसिमको भयो नि।
होइन, अब नारायणजी, अब के गर्ने, हाम्रो बाध्यता त्यस्तै भयो। संविधान सभाको यसरी दोस्रो निर्वाचन विश्वमा भएको पाइँदैन। हेर्नुहोस्, दोहोऱ्याएर तेह्राएर भएका छन्, नभएको होइन, तर हाम्रो चाहिँ नि उही संविधान सभाको निरन्तरता हो यो।
विगतको संविधान सभाले पूर्णता छोटो अवधिमा पाएको थियो। चैत्र 28 गते निर्वाचन भइसकेपछि जेठ 15 गते त बैठक नै बसेको थियो। तर अहिले गठन हुनैका लागि ठुलो तमासा हामीले देखिसकेका छौँ। त्यो बैठक कसले बोलाउने भन्नेमा फेरि अर्को घनचक्कर चलिरहेको छ। तपाईँ के भन्नुहुन्छ?
होइन, अब यो चाहिँ नि अलिकति दुर्भाग्यपूर्ण अवस्था हो हाम्रो लागि। संविधान सभाको निर्वाचन भएर एकपटकको अनुभव लिइसकेपछि त्यसमा अनुभवबाट खारिन पर्ने ठाउँमा झन् चाहिँ लम्बिने अवस्था आयो। हामीलाई समानुपातिकको सूचीलाई अन्तिम रूप दिन नै महाभारत पर्यो। त्यसपछि दोस्रो यो अनावश्यक विवाद आइपुगेको छ अहिले, राष्ट्रपतिले बोलाउने कि सरकारको प्रमुखले बोलाउने भनेर। अब त्यो प्राविधिक संविधानको प्राविधिकतामा अल्मलिनु पर्ने जस्तो लाग्दैन मलाई। अब प्र्याक्टिस एउटा विश्वभरिको चलन तपाईँको राष्ट्राध्यक्षले गर्ने हो यो, यसमा कुनै चाहिँ नि दुई मत हुन सक्दैन।
तर संविधानले त केही बोल्छ त्यो
होइन, संविधान भनेको तपाईँको केवल त्यो अक्षरका प्राविधिकतामा हेरेर हुँदैन, त्यो त कारिन्दाले गर्ने काम हो। राजनीति गर्ने एउटा नेतृत्व जिम्मेवारीमा बस्ने मान्छेले गर्ने काम होइन, अक्षर हेरेर हुँदैन, भावना हेर्नु पर्यो। भावना किन त्यहाँ त्यो व्यवस्थापिका संसदको चाहिँ बैठक आह्वान गर्ने जिम्मेवारी किन राष्ट्रपतिले दियो त? त्यसमा त्योभन्दा ठुलो बैठक हो नि, त्योभन्दा महत्त्वपूर्ण बैठक हो यो। भनेपछि यसको इम्प्लाइड मिनिङ चाहिँ बुझिन्छ, हेर्नुहोस्। होइन, अब यसको चाहिँ तपाईँको यो जुङ्गाको लडाइँ भन्छौँ नि हामी, त्यही मात्र हो, त्योभन्दा बढ्ता यो कुनै ठुलो कुरा छैन। मलाई लाग्दछ संविधान सभाको बैठक जसले बोलाइदिए पनि त्यसको हैसियत तलमा हुन्छ भन्ने चाहिँ लाग्दैन। राष्ट्रपति बोलाउँदाखेरि हैसियत माथि हुने, सरकार प्रमुखले बोलाउँदाखेरि चाहिँ नि हैसियत तल जान्छ अथवा माथि जान्छ भन्ने कुरा, यस्ता कुरामा अल्मलिनु पर्ने कुरा छैन। तर यो मैले त्यसैले भने दुर्भाग्य कुरा पूर्ण कुरा हो, यस्तो कुरामा अल्मलिनु। यसले गर्दा के देखाउँछ भने बिहानीले जो दिनको चाहिँ सङ्केत गर्छ भने जस्तै यो नयाँ संविधान सभाको बिहानी पनि त्यति चाहिँ नि आशा लाग्दो भएर आउन सकिरहेको छैन। दुईटा कुराले त हामीलाई त्यो कुहिरो त लाग्न थालिहाल्यो। एउटा एकदमै पुरै चाहिँ टम्मै कुहिरो लागेको अवस्था थियो, समानुपातिक मात्रै होइन कि त्यो मध्यरातमा माओवादीले जब चाहिँ नि के अरे गणनाबाट मतगणनाबाट विथड्र गर्यो आफ्नो चाहिँ नि प्रतिनिधिलाई, त्यहाँदेखि चाहिँ नि कुहिरो लाग्न थालेको र अहिले आएर त फेरि अर्को तुवालो पनि थपिएको छ।
अब हामी यस्तो बिन्दुमा छौँ कि जुन कुरा स्वाभाविक रूपमा हुनुपर्छ ती कुराहरू अस्वाभाविक हुन्छन् र ती कथम कथाति सम्पन्न भयो भने खुसी हुनुपर्ने अवस्थामा छौँ हामी।
त्यही त, अब नियमित रूपमा हुनुपर्ने कुरा भयो भनेर दङ्गदास हुनुपर्ने यो चाहिँ नि अब सायद हामी सधैँभरि यो सङ्क्रमण सधैँभरि सिक्दैछौँ भनेर सन्तोष गर्ने बाहेक अर्को ठाउँ छैन। तर पनि के गर्ने, यी कुराहरूको यो नियति हो, यो भोग्नु पर्दछ राजनीतिमा यी कुराहरू आउँछ। अब दृष्टिकोण दूरदृष्टि नभएका, त्यो अनुसारको क्षमता र योग्यता नभएका मानिसहरूले मुलुक चलाउनु पर्दाखेरि यस्तै अवस्था हुन्छ।
भनेपछि तपाईँहरूले गणतन्त्र आइसकेपछि नेपालको राजनीतिक क्रान्ति सकिन्छ भन्नुभएको थियो, त्यो सकिया छैन।
होइन, एउटा क्रान्ति सकियो। मलाई लाग्दछ लोकतन्त्रका सन्दर्भमा अब राजा राजदरबारका कुराहरू सिद्धि त्यो इतिहासको पाना भएर गयो। अब लोकतन्त्रभित्र त यो भनौँ न अब सिक्ने प्रक्रिया, त्यसमा कमी कमजोरीहरू त निरन्तर रूपमा आउँछन् र त्यसलाई परिमार्जन गर्ने काम त कहिले पनि सकिँदैन। त्यो 100 वर्षको निरन्तरतामा पनि त्यो चलिरहन्छ। खास गरी हामीले के हेर्ने भने त्यसले बाटो छोडेको छ कि छैन।
बाटोमा त्यो हिँडिरहेको छ भने धेरै चिन्ता गर्नु पर्दैन जस्तो लाग्दछ। हामीले कहिलेकाहीँ बाटोको भेग पाउन नसकेको, बाटोबाट दायाँ बायाँ लाग्ने हाम्रो समस्या अझै पनि छन्।
तर भनौँ ग्राभेल हुँदा पनि उही हिँडाइ थियो, पिच हुँदा पनि उही हिँडाइ छ, प्रवृत्ति छ भनेपछि दलहरूको जस्तो राजतन्त्र हुँदा र आजको दिनमा पनि भनिसकेपछि हामी फरक भयौँ अथवा त्यही गतिमा छौँ?
अब यो चाहिँ अलिकति भन्न कठिन छ। हेर्नुहोस्, यो गणतन्त्रका कुरा त धेरैले गरे होइन, साँच्चै त्यो दिमागमा गणतन्त्र प्रवेश गरेका मानिसहरूले गणतन्त्र सञ्चालनको जिम्मेवारीमा कतिजना छन् त्यो चाहिँ विचारणीय छ। हेर्नुहोस्, गणतन्त्रको मुलुक, गणतन्त्र नेपालको जिम्मेवारी सम्हाल्न पर्ने मानिसहरूको जीवन गणतन्त्रवादी हो कि होइन? गणतन्त्रको सोच उनीहरूमा त्यो कुर्सीमा पुगेका दिनबाट आएको हो कि गणतन्त्रको आन्दोलनकै बेलामा त्यो सोच आएको? यसमा चाहिँ थुप्रै प्रश्न गर्ने ठाउँहरू छ। धेरै मानिसहरू मैले देखेको छु जसमा गणतन्त्रको सोच संविधान सभाको अघिल्लो संविधान सभाको निर्वाचनका दिनसम्म पनि आइसकेको थिएन। तर के गर्ने, त्यही नै मानिसले आज गणतन्त्र नेपाल सञ्चालन गर्नुपर्ने जिम्मेवारीमा छ। त्यसकारण मेरो दिमागमा नहिँडिरहेका कुराहरू को बाटोबाट मैले हिँड्नु पर्यो भनेदेखि मैले भेउ पाउन सक्दिनँ, मेरा पाइलाहरू तलमाथि हुन्छन्। अहिले हाम्रो अवस्था चाहिँ त्यो हो।
अब एकैछिन हामी समसामयिक कुराकानी गरौँ। अहिलेको स्थितिमा सरकारको बनोट कस्तो हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
मेरो विचारमा चाहिँ नि पहिल्यै गल्ती भइसकेको छ। संविधान यदि साँच्चै हामीले सफलता साथ बनाउने काम सम्पन्न गर्ने हो भनेदेखि राष्ट्रिय सरकारको आवश्यकता छ, सबै दल समावेश हुने। यो चाहिँ हामीले चुक्यौँ, हिजोको संविधान सभामा चुक्यौँ र अन्तिम संविधान पनि यसमा चुकेको छ। मैले बारम्बार भन्ने गरिरहेको कुरा के हो भन्दाखेरि दक्षिण अफ्रिकाको मैले उदाहरण दिने गरेको छु। दक्षिण अफ्रिका भारतको उदाहरण पनि आदर्शपूर्ण छ। भारतमा तपाईँको एउटै दलले त्यतिखेर भनौँ न कङ्ग्रेसले, राष्ट्रिय कङ्ग्रेसकै 80% भन्दा बढ्ता चाहिँ नि सदस्यहरू भारतको संविधान सभामा थिए। तर भारतको त्यतिखेर भारतको सरकार त्यो बेलाको सङ्क्रमणकालीन सरकार, संविधान निर्माणको बेलाको सरकार सर्वदलीय खालको थियो। सबै आफूसँग असहमत हुने मानिसहरू, जस्तो अम्बेडकरको हामी चर्चा गर्छौँ धेरै, अम्बेडकर खालि मस्यौदा समितिका अध्यक्ष मात्र होइन, म सरकारका मन्त्री पनि थिए। र उनी चाहिँ तपाईँको भारतीय कङ्ग्रेसको चाहिँ नि मान्छे होइन, सदस्य होइनन्। भारतीय कङ्ग्रेसले यो मान्छेको आवश्यकता छ भनेर उनलाई चाहिँ नि संविधानसभा पुर्याउने काम गरेको थियो। त्यो खालको विशाल छाती चाहिँ नि आवश्यक पर्दछ संविधान निर्माणमा। दक्षिण अफ्रिकाले चाहिँ नि एउटा शर्त राख्यो, कम्तीमा पनि यति प्रतिशत, 5% चाहिँ सदस्य सिट ल्याउने पार्टीहरूको चाहिँ अनिवार्य अब उपस्थित हुनुपर्छ सरकारमा भनेर त्यो सहमतिको सरकार बनाउन खोजियो। अब हामी कहाँ त्यो खालको भएन। जतिखेर पनि अब जसलाई सरकारमा जानु नै सबै कुराको लक्ष्य हासिल भइहाल्यो नि भनेर भन्ने ऊ छ। त्यसैले मलाई लाग्दछ राष्ट्रिय सरकार अहिले पनि आवश्यकता हो, पहल त्यतातिर हुनुपर्दछ। कुनै दल जान्न सरकार भने त्यो त उसको स्वेच्छाको कुरा हो, तर बाटो चाहिँ सबै दलको लागि खुला हुनुपर्दछ। केवल यसो चाहिँ नि औपचारिकतालाई आऊ भन्ने कुरा होइन कि साँच्चै त्यसले संविधानले एउटा सम्मानजनक रूपबाट दलहरूलाई सहभागी हुने बाटो दियो भनेदेखि त्यसले दिन्छ, संविधान निर्माणलाई पनि सजिलो बनाउँदछ। दैनिक शासन सञ्चालनका कुराहरू र संविधान निर्माणका कुरा फरक फरक हुँदा हुँदै पनि एकअर्कासँग बाट प्रभावित हुन्छन्। हेर्नुहोस्,
राष्ट्रिय सहमतिको सरकार आवश्यक छ आजको बिन्दुमा भनिराख्नु भएको छ, सम्भव छ कि छैन?
अब सम्भव असम्भव त म देख्दिनँ। त्यो हाम्रो मानसिकता छ कि छैन? हामी मानसिक रूपमा त्यसका लागि तयार छैनौँ, त्यो खालको दृष्टिकोण बनाउँदैनौँ र केवल एकले अर्कालाई शर्तको भारी राखेर मात्रै राष्ट्रिय सरकारमा जाने कुरा राखिन्छ भनेदेखि त हामी नै तयार छैनौँ भन्ने कुरा आउँदछ। त्यसकारण असम्भव कुरा होइन यो। हाम्रो मानसिकता त्यतातिर गएन, हाम्रो दृष्टिकोणै यो बेलामा राष्ट्रिय सरकार भनेको के हो भनेर बुझ्ने दृष्टिकोणै बनाएनन्। विगतमा भएका तपाईँले अभ्यासहरू हेर्नुभयो, नेपालकै भनौँ न राष्ट्रिय सहमतिको सरकार बनाउँछु भनेर जति पहलहरू भए त्यहाँ के गरियो त? आफ्नो शर्तमा अर्को आयो भनेदेखि त्यसलाई राष्ट्रिय सरकार भन्ने, त्यो त होइन नि। संविधानले त्यो ढोका खोल्न सकेका छैन।
एमाले के भनिरहेको छ भने पावर सेयरिङमा राष्ट्रपति यथास्थितिमा रहेदेखि हामी कङ्ग्रेसलाई नमान्न पनि सक्छौँ।
होइन, अब दुई तिनवटा कुराहरू आउँदछ, त्यसकारण सरकार मात्रै कुरा होइन। मलाई लाग्दछ अब सबै कुरा एउटा नयाँ किसिमबाट तर संविधान निर्माणको एउटा माहौललाई सकारात्मक प्रभाव पर्ने किसिमबाट जानुपर्दछ। अब राष्ट्रपति चलाउनै हुँदैन, चलायो भने बिग्रिन्छ भनेर काङ्ग्रेसको मानसिकता त्यो पनि गलत हो। राष्ट्रपति नभइकन हुँदैन, नभएदेखि केही पनि अगाडि बढ्दैन भनेर भन्नु एमालेको त्यो सोचाइ छ भने पनि त्यो पनि गलत हो। राज्यका तीन चारवटा महत्त्वपूर्ण पदहरू छन् हेर्नुहोस्। एउटा तपाईँको सरकारै हो, जसलाई कार्यपालिका भन्छौँ हामी होइन, कार्यपालिकाभित्र अरू पनि आउँछन्। मन्त्री परिषदको गठनको कुरा हो, मन्त्री परिषदको नेतृत्वको कुरा हो। ठुलो दलले नेतृत्व लिनुपर्छ, त्यसमा कुनै शङ्का छैन। काङ्ग्रेस हिजो पनि मैले यही भनिरहेको थिएँ, हिजो एकीकृत माओवादी ठुलो दल थियो, उसको नेतृत्वमा राष्ट्रिय सरकार बन्नुपर्छ। आज पनि गर्नु पनि त्यही हो, ठुलो दलको नेतृत्वमा राष्ट्रिय सरकार बन्नुपर्दछ। त्यो भित्रका ओहदाहरूको बाँडफाँड चाहिँ सम्मानजनक रूपबाट हुनुपर्दछ। भने अर्को महत्त्वपूर्ण पक्ष राष्ट्र प्रमुख पनि राष्ट्रपति पनि हो। राष्ट्रपति प्रधानमन्त्री र तपाईँको सभामुख, यो तिनवटा चिज चाहिँ नि तपाईँको प्रमुख दलहरूका बीचमा एउटा सन्तुलनको हिसाबबाट वितरण हुन सक्छ।
सभामुख। वर्तमान राष्ट्रपतिले म्यान्डेट लिन आवश्यक छ कि छैन नयाँ संविधान सभाबाट?
अब संविधानको अक्षर पल्टायो भनेदेखि त आवश्यक छैन। संविधान फेरि बनेन भने के हुन्छ? संविधान बन्छ भन्ने कुरा कुनै ग्यारेन्टी छ? संविधान फेरि नबन्न सक्दछ। संविधान बनेन भने चुनाव आवश्यक पर्छ। 4 वर्षपछि 5 वर्षपछि फेरि नेपाली जनताले चुनाव खोज्छन्। त्यो सरकार सञ्चालनका लागि हामीले जनमतको त्यहाँ आवश्यकता पर्दछ भने यो चाहिँ तपाईँको यो काइते कुराहरू हुन्। हेर्नुहोस्, यस्तो कुराको पछि लागेर हुँदैन। र जुन सभाले राष्ट्रपतिको निर्वाचन गरेको त्यही सभा नरहेर नयाँ सभाको चुनाव भइसकेपछि लोकतन्त्रको तपाईँ कुरा गर्नुहुन्छ, लोकतान्त्रिक मान्यताको कुरा गर्नुहुन्छ भनेदेखि नयाँ राष्ट्रपतिको नयाँ निर्वाचन हुनुपर्दछ। वर्तमान राष्ट्रपतिका प्रति सबैको सन्तुष्ट छन्, उनको अपरिहार्यता लाग्छ भने उनलाई फेरि पुनर्निर्वाचन गर्न सकिन्छ। व्यक्तिको कुरा होइन, यो प्रक्रियाको कुरा हो। त्यसमा अक्षरमा के लेख्यो भन्ने कुरा होइन, अक्षरसँग जोडिएको त्यो ल ऊ भन्छौँ, यो के भन्छ, शब्द र सार भन्छौँ, लेटर एन्ड स्पिड भनिन्छ। लेटर मात्रै होइन, स्पिड पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। कुन प्रयोजनका लागि बनाइएको हो। त्यसो भए त तपाईँ संविधानको धारा पल्टाउनुहुन्छ भनेदेखि त गएको संविधान सभाको निर्वाचन हुँदाखेरि अन्तिम संविधानमा राष्ट्रपतिको व्यवस्था कहाँ थियो? किन तपाईँको राष्ट्रपति व्यवस्था गरियो जेठ 15 गते गणतन्त्र घोषणा गरिसकेपछि? नगरेको भए पनि हुन्थ्यो नि त। त्यसकारण यो त प्रयोजन कुन बेला कसरी जाने भनेको स्पिडलाई नहेरिकन त हुँदैन। तत्काल तपाईँको संविधानको अक्षर पल्टाएर भयो, यो त कारिन्दाले गर्ने काम हो।
तर दलहरू जो पाएको दलहरू छन् जसले यस विषयमा विवाद गरिरहेका छन् उनीहरूलाई राष्ट्रपतिको विवाद हुन सक्छ भन्ने पहिला थाहा थियो नि।
हेर्नुहोस्, यो होइन, म नारायणजी, म तपाईँलाई लाग्दछु भन्दछु, यो हाम्रो समस्या के छ भने हाम्रो राजनीतिमा अत्यन्तै तत्कालको अनुकूलताको खोजी गर्ने प्रवृत्ति हाबी छ। मलाई तत्काल के गर्दा सजिलो हुन्छ लाग्छ होला, अहिले सुशील कोइरालाले के गर्दा सजिलो हुन्छ, माधव नेपाललाई के गर्दा सजिलो हुन्छ, प्रचण्ड बाबुरामलाई के गर्दा सजिलो हुन्छ, यसमा त उहाँहरूको सजिलोका लागि लोकतन्त्र खोजेको होइन। लोकतन्त्र तपाईँ हामीलाई आम नेपाली कुराको लागि लोकतन्त्रको कुरा हो, प्रक्रिया आम नेपालीको लागि हो। त्यसमा हाबी हुने दुई चारजना व्यक्तिको अनुकूलता र सजिलोको लागि चाहिँ लोकतन्त्रलाई सीमित गर्न हुँदैन।
जस्तो मङ्सिर 4 गतेभन्दा अगाडि दलहरूले राष्ट्रपतिका बारेमा चुइक्क पनि बोलेनन्।
मलाई के लाग्छ, त्यहाँ बोल्यो बोलेन भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन। यो लजिकल एउटा कन्क्लुजन भन्छौँ नि, संविधान सभाको निर्वाचन पछिको लजिकल कुरा हो यो। राष्ट्रपतिको निर्वाचनको कुरा, सभामुखको निर्वाचनको कुरा, उपराष्ट्रपतिको निर्वाचनको कुरा, यो कुरा त चाहिँ नि यसमा बुझ पचाउनु पनि कुनै जरुरी जस्तो मलाई लाग्दैन।
एमाले अध्यक्ष झलनाथ खनालसँग मैले यसै कार्यक्रममा कुराकानी गरेको थिएँ। उहाँले भन्नुभएको थियो 2 + 2 4 हुन्छ भनेर कहीँ भन्नै पर्दैन, राष्ट्रपतिले नयाँ म्यान्डेट लिनुपर्छ भन्ने कुरा भनिराख्नुपर्ने कुरा होइन, त्यस्तै हो।
होइन, उहाँहरूका त दोधारे बोली हुन्छन् राजनीति गर्नेहरूका। एकछिनपछि त्यो उहाँको खेलमा कुन कुरा सजिलो हुन्छ तुरुन्तै बदलिन्छ। तर मैले भनेको कुरा चाहिँ नि केही लोकतन्त्र केही शाश्वत प्रक्रियाहरू छन्।
अब हामी लोकतन्त्रको कुराकानी गर्दा लोकतन्त्रमा शक्तिको न्युक्लियस कहाँनिर हुन्छ?
जनता सिद्धान्त त व्यवहारमा त्यसलाई चलाउने थोरै मुठीभरका मानिसहरू। यो एउटा विडम्बना छ, तपाईँले यो कुरा उठाइहाल्नुभयो। लोकतन्त्रलाई हामी बहुमतको शासन भन्छौँ, होइन, जनताको शासन भन्छौँ, तर जनताका नाममा सबै ठाउँहरूमा आखिर हामीलाई दल चाहिन्छ, होइन? दल पनि त जनताबाटै आउने दल हो, दल मात्रै चाहिँ तपाईँको कुनै माथिबाट जन्मेको त कुरा होइन। जनता जब सबैतिर देखिन्छ, तर जनताको नाममा काम गर्ने निर्णय गर्ने ठाउँमा थोरै व्यक्तिहरू हुन्छ, जसलाई हामी अङ्ग्रेजीमा एलिट भन्छौँ, नेपालीमा कहिलेकाहीँ अब यो विभिन्न शब्द प्रयोग गर्ने हुन्छ, कहिले सम्भ्रान्त भनिन्छ, कहिले के भनिन्छ, त्यसको एक्ज्याक्ट वर्ड हामीसँग छैन। एलिटको भनेको, एलिट भनेको जो चाहिँ नि विभिन्न कारणले गर्दाखेरि मुलुकको निर्णयमा प्रभावशाली हुन्छन्, यद्यपि ती आफै औपचारिक रूपमा निर्णय गर्ने ठाउँमा नहुन पनि सक्छन् कोही, होइन? त्यस्तोलाई हामी चाहिँ त्यो खालको एउटा प्रभावशाली समूह भनेर भन्छौँ। त्यस्तै प्रभावशाली व्यक्तिहरूले लोकतन्त्रमा पनि अधिकार हातमा लिएको हुन्छ। तपाईँ भन्नुहोस् न, अहिले पार्टी नै हेर्नुहोस्, तपाईँ नेपाली काङ्ग्रेसमा कतिजना मानिसको हातमा कतिजनाको न्युक्लियस छ, त्यो कतिजनाले को बिचमा सहमति भयो भने आम नेपाली कङ्ग्रेसको निर्णय हुन्छ। त्यस्तै एमालेकोमा कतिजनाको बिचमा सहमति भयो भने एमालेको निर्णय हुन्छ। त्यो केन्द्रीय समिति 200, 300, 400 का पनि होलान्, महाधिवेशनहरू होलान्, ठुल्ठुला बडीहरू होलान्, ती त तपाईँको एउटा प्रक्रियाभित्रको कुरा हो। कहिलेकाहीँ निर्णयमा अन्तिम निर्णय गर्नुपर्दाखेरि अन्तिम निर्णयकर्ता चाहिँ तपाईँको थोरै व्यक्तिहरूको हातमा हुन्छ। त्यसै लोकतन्त्र आम जनताको कुरा, जनतासँग पावर हो सिद्धान्तलाई हामीले स्वीकार गर्दा गर्दै पनि त्यसलाई परिचालन गर्ने कुरामा थोरै मानिसहरूको हातमा जिम्मेवारी हुन्छ, तिनका भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसैले कहिलेकाहीँ लिडरसिपको रोललाई हामीले महत्त्व किन दिइरहेको छौँ भन्दाखेरि उनका हरेक कुरालाई तपाईँ हामीले किन चर्चा गर्छौँ? अहिले तपाईँ झलनाथ खनालको नामले झलनाथ खनाल त्यो एउटा मात्र झलनाथ खनालको चर्चा गर्नु पनि कुनै जरुरी छ? यस्ता त करोडौँ मान्छे छन् नेपालमा, होइन र? तर किन उनको चर्चा गरिन्छ भन्दाखेरि उनले गर्ने एउटा कामले तपाईँ हाम्रा समेत भविष्य जोडिन आउँदछ।
जस्तो हामीले संविधान सभालाई जनमत अथवा यसलाई हामीले म्यान्डेटको रूपमा हेऱ्यौँ, तर विगतको संविधान सभाको हामीले उपस्थिति हेऱ्यौँ भने माओवादीका अध्यक्ष प्रचण्ड 6.5% उपस्थिति रहेछ उहाँको बैठकहरूको गणना गर्दा, झलनाथ खनालको 20% र शेरबहादुर देउवा जो कङ्ग्रेसको तर्फबाट वरिष्ठतम नेता हुनुहुन्थ्यो उहाँको 3% भन्दा कम उपस्थिति रहेछ। त्यो म्यान्डेट प्राप्त थलोमा उहाँहरूको उपस्थितिले के भन्छ भने निर्णय गर्ने त्यो अन्तिम बिन्दु रहेनछ।
यस्तो हो नानी, निर्णय गर्ने अन्तिम बिन्दु अब दुईटा पछि एउटा चाहिँ इन्फर्मल हुन्छ, अनौपचारिक थलो पनि हुन्छ, औपचारिक हुन्छ। औपचारिक रूपमा त निर्णय गर्ने थलो हिजो पनि संविधान सभा नै हो, आज पनि संविधान सभा नै हो, यसमा कुनै दुई मत हुन सक्दैन। तर त्यो औपचारिक निर्णयमा पुग्नुभन्दा अगाडि कतिपय अनौपचारिक परामर्शहरूको आवश्यकता पर्दछ। तर तपाईँले उठाएको प्रश्न चाहिँ कहाँनिर चिन्ता लाग्ने कुरा हो भन्दाखेरि ठुला नेताहरूले संविधान सभाको कुर्सीलाई आफूभन्दा त्यो सानो आङ्कलन गरे। मैले हिजो पनि यही चाहिँ टिप्पणी गर्ने गर्थेँ कि उहाँहरूले संविधान सभाको कुर्सीलाई अत्यन्त सानो देख्नुभयो, संविधान सभाको हललाई सानो देख्नुभयो, आफूलाई ठुलो आकारको देख्नुभयो। यो चाहिँ नि अलोकतान्त्रिक संस्कार हो, होइन तपाईँ, होइन?
जस्तो हामीले जसलाई म्यान्डेट प्राप्त ठाउँ भनेका छौँ त्यो ठाउँमा कुनै नेता पाहुना खाना गए जसरी जान्छ भने
त्यसैले ठिक छ, त्यसैले उहाँले आफूलाई त्यो संविधान सभालाई होचो देख्नुभयो, यो अत्यन्तै गलत हो। तर के गर्ने, त्यो गलत संविधान सभालाई गलत मान्ने नेताहरूलाई हामीले पुरस्कृत गरेर फेरि पठाएको छौँ, हेर्नुहोस्, होइन? त्यसकारण त्यो तपाईँ हामीसँग पनि कुराहरू आउँदछ, केही व्यवहारिकतालाई पनि हेर्नुपर्दछ। मलाई लाग्छ अबको उसमा यो नहोला, यो गएको संविधान सभामा प्रशस्त प्रश्नहरू उठेको छ। यदि नियमलाई अत्यन्तै कडाइका साथ पालना गरेको भएदेखि अहिले तपाईँले नाम लिएका नेताहरू कसैको पनि संविधान सभामा पुरा बस्न पाउँदैन थिए, उनीहरूको पदावधि त्यो पहिले खारेज हुन सक्थ्यो होला। तर अब चाहिँ के हो भन्दाखेरि हामीले के गर्न सकेनौँ भने गएको संविधान सभाको हलभित्र, संविधान सभाको प्रक्रियाभित्र ठूला नेताहरूको महत्त्वपूर्ण भूमिका देख्न पाएनौँ, अनौपचारिक भूमिका मात्रै देखियो। बाहिर छलफलहरू धेरै भए, बाहिर छलफल पनि आवश्यक पर्दछ। धेरै विवादित विषयहरू हलमा मात्रै, ठुलो हलमा मात्रै छलफल गरेर पुग्दैन, बाहिर अनौपचारिक परामर्शहरूको आवश्यकता पर्दछ, सहमति निर्माणको आवश्यकता पर्दछ। तर त्यो चाहिँ नि संविधान सभालाई उपेक्षा गरेर संविधान सभाकै चाहिँ नै अवमूल्यन गरेर गर्नु चाहिँ राम्रो होइन भन्ने कुराहरू आएको छ।
जस्तो आज राजनीतिक समिति अथवा कुनै किसिमको संयन्त्र बनाएर त्यस्तै किसिमको सङ्केत गरिँदैछ अथवा यो आवश्यक थियो आजको बिन्दुमा?
अब मलाई के लाग्छ नारायणजी, यी कुराहरूमा हाम्रो कहिलेकाहीँ अति टिप्पणी पनि हुन्छ। यस्ता समितिहरू अनौपचारिक परामर्शका ठाउँहरू आवश्यक पर्दछ। मैले अघि पनि भने दक्षिण अफ्रिकाको उदाहरण दिएँ। दक्षिण अफ्रिकामा सँगसँगै तपाईँको अन्तर्दलीय परामर्श समिति पनि, संयन्त्र पनि सँगै काम गर्थ्यो। त्यसकारण गएको चाहिँ संविधान सभाको नियमावलीलाई पल्टाउने हामीले चाहिँ त्यो अन्तर्दलीय संयन्त्रको कल्पना राम्रोसँग गर्न सकेनौँ। अनि के गरियो भन्दाखेरि खालि संविधानको मस्यौदा तयार भएर अन्तिम पास गर्ने बेलामा यदि सर्वसहमति भनौँ आम सहमति आएन भनेदेखि त्यसको लागि मात्रै केही नेताहरूले संविधान सभामा भएका नेताहरू बसेर टुङ्गो लगाउने, के सहमति कायम गर्ने भन्ने कुरा राखियो। तर त्योभन्दा अगाडि नै हामीले त मस्यौदा आउनुभन्दा अगाडि नै हाम्रा विमतिहरू यति छरपष्ट भएर आयो कि हामीलाई त्यस्तो संयन्त्रको अभाव भयो।
फेरि पनि संविधान सभा ओझेलमा पर्ने भयो अथवा नेताहरू नै निर्णायक हुने भए, हाबी हुने भए संविधान सभामाथि भन्ने जुन किसिमको आशंका व्याप्त छ त्यो तपाईँ देख्नुहुन्न?
म त्यस्तो लाग्दैन, किनभने यदि गएको संविधान सभामा पनि दलहरूले मस्यौदासम्म मात्रै ल्याउन सकेको भए, संविधानै ल्याउन सकेको भए त हामी सबै हाई हाई गर्थ्यौँ रे। उहाँहरू हात्तीवनमा कतिपटक बस्नुभयो, कहाँ गोदावरीमा कतिपटक बस्नुभयो भने चर्चा हुँदैन थियो। चर्चा के भयो भने परिणाम दिन नसकेको कुरामाले गर्दाखेरि चर्चा आयो। परिणाम दिन सकेको भए यी चर्चा धेरै महत्त्वपूर्ण हुँदैन थियो। हेर्नुहोस्, थुप्रै अरू देशहरूमा पनि जहाँ यस्तो जटिल समस्या छ, संविधान निर्माण भनेको हामी कहाँ त्यति सामान्य कुरा होइन। त्यो एकपटक इसारा गर्दैमा दुई तिहाई बहुमत कसैले ल्याउँदैमा, दुई तिहाई बहुमत जुट्दैमा संविधान तुरुन्तै पास हुन्छ भन्ने कुरा यो संवेदनशील विषय पनि छ, धेरै जटिल विषय पनि छ। त्यसो भएकोमा त्यसको लागि आवश्यक रूपमा विभिन्न तहमा परामर्शहरू हुनुपर्दछ, छलफल हुनुपर्दछ। तर त्यो चाहिँ केही व्यक्तिमा सीमित नहोस्, त्यो एउटा आम मानिसको तपाईँ हामीलाई पनि, हामी पनि यसमा चाहिँ हामीले पनि हेर्न सक्ने अलिक पारदर्शी तरिकाबाट अलिक व्यापकतामा आओस् भन्ने कुरा हो।
तपाईँले भनेको हामीले आधार मान्ने हो भने आँप खान पाएको भए रुखको खोजी हुन्थेन, कहाँबाट आयो भनेर खान न
पक्कै पछि हुन्थ्यो होला। पछि तपाईँको त्यो आँप खाँदाखेरि अनि स्वाद कतिको पाकेको छ, कतिको अमिलो छ, कुन चाहिँ नि क्वालिटीको आँप पऱ्यो भन्ने कुरा त्यसमै चर्चा हुन्थ्यो होला। त आँपै खान नपाएको बेलामा त्यो रुख अनि रुखका हाँगा बिँगादेखि लिएर जरा त्यसमा हालेका मलजल पानी सबै कुरा मौसम सबैमा हामीले चर्चा गर्न थाल्यौँ।
भनेपछि नेताहरूका क्रियाकलाप परिणाममुखी भयो भने कम आलोचना उनीहरूले खेप्छन्।
हो, राजनीतिको सब मूल प्रयोजनै परिणामका लागि हो, नत्र यो सबै नाटक किन गर्नु पऱ्यो र?
नगरे भइहाल्थ्यो नि त। परिणाम दिन नसक्ने नाटक हामीले अपेक्षा गरेका छैनौँ।
जस्तो हामीले धेरै विधिहरू अपनायौँ हाम्रो लोकतन्त्रलाई संस्थागत गर्नका लागि, सबैभन्दा उत्तम विधिका रूपमा समानुपातिकलाई लिइयो। समानुपातिकको नाटक मञ्चन हामीले हेरिसकेका छौँ। कतिको आनन्द अनुभूति गर्नुभएको छ?
अब अहिले पनि यो यसमा पनि अति टिप्पणी मैले देखिरहेको छु समानुपातिकमा, होइन? कहाँ गएर हामीले टिप्पणी गऱ्यौँ भन्दाखेरि यो अब ठ्याक्कै को को निर्वाचित भनेर नाम दिने बेलामा गऱ्यौँ। हामीले हिजो 335 जना चाहिँ उम्मेदवार दिँदाखेरि चाहिँ हेरेनौँ यो कुरा। अहिले त्योभन्दा बाहिरबाट त मान्छे कोही आएको छैन। अहिले जतिका श्रीमती आयो भनेर हामीले चर्चा गरिरहेका छौँ त्यो त्यही स्टकभित्रबाट आएको हो। त्यो बाहिर अहिले तत्कालै चाहिँ नि बिहा गरेर लिएर आएर श्रीमती राखिदिएको त होइन नि त। ती श्रीमती हिजो पनि थिइन्, तिनको नाम हिजो पनि प्रस्ताव भइसकेको थियो, होइन?
हिजो हामीले गोदाममा के छ हेरेनौँ, सेल के भयो त्यो मात्रै हेऱ्यौँ।
हो, हेरेनौँ। त्यसकारण यो चाहिँ नि मलाई लाग्छ अति टिप्पणी यस अर्थमा हो। समानुपातिकको जहाँसम्मको कुरा छ, नेपालमा समानुपातिक प्रतिनिधित्वलाई दुईटा उद्देश्यका लागि अपनाइएको हो। एउटा उद्देश्य नेपाली समाजमा विविधता छ, त्यो विविधताका हिजोका दिनहरूमा चुनावबाट प्रतिनिधित्व हुन सकेन, प्रतिबिम्बित हुन सकेन। एकल चाहिँ सांस्कृतिक एकल समूहको बढी चाहिँ प्रतिबिम्बन भयो होला, महिलाहरूको हुन सकेन, दलितको हुन सकेन, विभिन्न तपाईँको चाहिँ यो भनौँ न अल्पसङ्ख्यक समुदायमा रहेको अलिकति चाहिँ तपाईँको यो मार्जिनलाइज भएका चाहिँ समूहहरूको चाहिँ प्रतिनिधित्व हुन सकेन भन्ने जुन आम गुनासो थियो त्यो चाहिँ एउटा सहभागितामूलक समानुपातिक रूपमा प्रतिनिधित्व हुन सकोस् भनेर नेपाली समाजको प्रतिनिधित्वको लागि गरेको। मलाई लाग्छ त्यो कोटामा अहिले पनि कमी भएको छैन।
तर समस्या के भने हजुर,
म बताउँछु यसमा, सुन्नु न। अहिले जान पनि महिला जानु पर्ने महिलाको ठाउँमा पुरुष गएको छैन, दलित जानुपर्ने ठाउँमा दलितको ठाउँमा गैर दलित गएको छैन, जनजाति जानुपर्ने ठाउँमा जनजातिको ठाउँमा अर्को गएको जाति गएको छैन। यही होइन र? हो, त्यहाँभित्र गएका व्यक्तिका चर्चा गर्दैछौँ हामी। व्यक्तिको चर्चा गर्दाखेरि यो व्यक्ति पऱ्यो भने यो परेन भन्ने कुरा गर्छ। अब यसमा व्यक्ति केन्द्रित एउटा छ, ती दलभित्रबाट आएको चाहिँ यो पहिला एउटा ठुलो आवाज छ।
तर महिला त गयो, तर महिलाभित्रको एलिट गयो।
आफू म तपाईँलाई बताउँछु, आप होइन, अब यो त एलिट गयो कि के गयो त त्यो तपाईँको त्यही भित्र आयो नि त। महिलाभित्र एलिट मात्रै होइन कि महिलाभित्रका नेताका श्रीमती गए, होइन, नेताका भाइ बुहारी गए होला, नेताका दिदीबहिनी गए होलान्। तर त्यसलाई रोक्न त्यो पार्टीभित्रको मेकानिजम के बनाइयो त? काङ्ग्रेसमा यो प्रश्न गरिन्छ भने काङ्ग्रेसको चाहिँ निकायमा कहाँ छलफल भयो यो कुरा? किन औँला ठडाएर हिजो भन्न छैन तिमीले किन यो मान्छे राख्यो भनेर? किन एमालेमा यो छलफल हुन सकेन हिजोका दिनमा? हिजोका दिनमा सबै साँचिलो हुँदै नेताको आशीर्वाद खोजेर आफू पर्न सकिन्छ कि भन्ने अपेक्षामा बस्ने, अहिले नपरेपछि त्यो अपेक्षा पुरा नभएकोमा एउटा आक्रोश व्यक्त भएको होइन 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 होइन।
समानुपातिक व्यर्थ हो कि होइन नेपालको सन्दर्भमा?
यसलाई प्रयोग गर्न जान्दैन भनेदेखि त हेर्नु, व्यक्तिले त तपाईँ हामीले पनि गल्ती गर्न सक्दछौँ, अपराधै पनि होला, होइन र? मान्छेले अपराध गर्यो भने मान्छेको औचित्य सिद्धियो भनेर मान्छेलाई पाखा सफाया गर्न थाल्यो भने के होला? त्यसकारण समय यो प्रणालीको दोष होइन, प्रणाली सञ्चालन गर्न हाम्रो चाहिँ नेताहरूको असक्षमता, नेताहरूको चाहिँ तपाईँको बदनियत भन्नु, असक्षमता बदनियत पनि छ। एउटा कुरा अहिलेको सबभन्दा समस्या हो समानुपातिको कुरा गर्दाखेरि। एउटा चाहिँ तपाईँको केही प्रणालीगत समस्या, हामीले यो 335 सम्म चाहिँ नि जति सिट छ त्यति नै उम्मेदवार दिन सक्ने भनेर भन्यो, दिन त पाइन्छ, तर त्यो क्रमबद्ध बनाउनु पर्थ्यो। जुन पार्टीले जति सिट जित्ने हो त्यति चाहिँ निर्वाचन आयोगले त्यो कोटाभित्रबाट खुर्क राखिदिन सक्नु पर्यो। जस्तो भनौँ 10 सिट जित्ने पार्टीले पहिलो 10 नम्बरका मान्छे निर्वाचित हुनुपर्छ, जसलाई हामी यो बन्द सूची भन्दछौँ। हामी कहाँ त्यतिखेर त्यतिखेरै हुन्थ्यो छलफल, होइन?
यो छलफल त्यति बेलै हुन्थ्यो त्यसो भएदेखि।
दोस्रो चाहिँ के हो भन्दाखेरि अत्यन्त अपारदर्शी रूपबाट यो उम्मेदवार चयन तपाईँलाई लोकतान्त्रिक तौरबाट गर्न सकिन्छ। पार्टीहरूका चाहिँ ठुल्ठुला अधिवेशनहरू हुन्छन्, महाधिवेशन हुन्छन्, त्यहीँबाट तपाईँले यो त्यो के भन्छ क्रम सहितै चाहिँ ल मान्छे दियो भनेर भन्न सकिन्छ, त्यहीँबाट चुनाव गर्न सकिन्छ।
जस्तो हामीले अहिलेको परिदृश्य हेऱ्यौँ भने संसद बन्नैकै लागि अथवा संसद बन्न नपाएकै झोकमा पार्टीहरू विभाजित हुने अवस्था पुगेको छ। गान्धीले कुनै समयमा संसद भनेको राजनीतिक वेश्यावृत्ति गर्ने थलो भन्ने आशयको कुरा गर्नुभएको रहेछ, त्यस्तै हो।
होइन, संसदका बारेमा गान्धीजीले मात्र होइन थुप्रै धेरै त्यस्ता खालका कडा टिप्पणीहरू गरेका छन्। र महात्मा गान्धी तपाईँले सन्दर्भ ल्याउनु, महात्मा गान्धीले त भारत स्वतन्त्र भइसकेपछि अब कङ्ग्रेस आवश्यकता छैन, कङ्ग्रेसलाई विघटन गर र उहाँले त ग्रामीण स्वराजको कुरा गर्नुभयो। गाउँमै चाहिँ जनताले आफ्नो राज आफूमाथि आफैले गर्न पाउनुपर्छ। यो पार्टीमा काङ्ग्रेसले त्यसको चाहिँ जनताको नाममा काङ्ग्रेसभित्रका थोरै मानिसको हातमा आउँछ भन्ने उहाँले पहिले देख्नु भएको छ। तर यो धेरै आदर्शको कुराहरू पनि हुन सक्दछन्। गान्धीको त संविधानकै बारेमा भारतको जुन आजको संविधान छ त्यो संविधानसँगै उहाँ असहमत हो। उहाँले त अर्कै संविधानको अर्कै मोडेलको चाहिँ खिचिसक्नु भएको थियो, तर त्यो संविधानलाई चाहिँ त्यो मोडेललाई चाहिँ भारतको संविधान सभाले स्वीकार गर्न सकेन। अब हामीसँग के भयो भन्दाखेरि केही कुराहरू जस्तो अब संसदका कुरा गर्दाखेरि संसदीय प्रणाली अपनाउँदाखेरि कतिपय सन्दर्भमा बेलायतको उदाहरण लिइन्छ, बेलायतको अभ्यासबाट हामीले सिक्न खोज्छौँ। सायद भारतीय नेताहरू पनि त्यो अभ्यासबाट धेरै टाढा जान चाहेनन्, हामी पनि त्यही अभ्यासलाई सिको गर्न खोजेपछि होइन। भनेपछि तपाईँको यसरी होइन कि संसदमा हुने सबै कुराहरू त्यहाँ भनिएका कुरा सबै सही असत्य हुन्छन्, सबै गलत हुन्छन्, सबै एकदम चाहिँ नि ध्रुव सत्य हुन्छन् भनेर चाहिँ नि त्यो एकदमै तपाईँको टाइट उसमा चाहिँ छुट्याउन मिल्दैन। गान्धीजीको अर्को पक्ष छ। गान्धीजी आफू चाहिँ नि सत्ता राजनीतिमा नबसेको हुनाले उहाँको सबभन्दा ठुलो एउटा नैतिक बल छ कि त्यो नैतिक बल अहिले हामीलाई पनि रेफरेन्स रूपमा आउँदछ, हामी पनि हेर्न सक्दछौँ।
अब दिल्लीकै कुराकानी गर्दा अहिले आम आदमीको कुरा चलिराखेको छ, यतातिर दाम आदमीको कुरा छ।
अब यो हेर्नुहोस्, अब तपाईँहरू मिडियामा हुनुहुन्छ, म यही कुरा तपाईँहरूसँग कुरा गर्दैछु, यो चर्चाको विषय आम रूपमा छ। तर दिल्लीमा जे भयो तत्कालै नेपालमा त्यही हुन्छ भनेर हामीले सोच्ने कुरा पनि होइन। तर त्यसले एउटा के सन्देश दिएको छ भन्दाखेरि स्थापित दलहरूले आफ्नो बाटोमा आफ्नो प्रतिज्ञाहरूलाई पुरा गर्न चाहिँ नसक्दाखेरि, एकपटक होइन दुईपटक होइन पटक पटक नसक्दाखेरि चाहिँ जनताले विकल्प आफै रोज्न सक्दछ, विकल्प आउन सक्दछ भनेर एउटा खबरदारीको विकल्प पनि हो यो। यो आफै कति स्थिर भएर जान्छ त्यो त भोलि हेर्नै बाँकी छ, भर्खर प्रारम्भ भएको छ। र अर्को एउटा कुरा के पनि छ भने नेपालमा पनि मलाई लाग्दछ यो हामी यसलाई अलिकति क्लिन पोलिटिक्स भन्छौँ अङ्ग्रेजीमा भन्नुपर्दाखेरि, सफा राजनीति भन्दाखेरि अहिले करिब करिब यो लिएको आम आदमी पार्टीले चाहिँ क्लिन पोलिटिक्सको एजेन्डा प्रमुख एजेन्डा बनायो होइन, भ्रष्टाचारको कुरा त्यहीसँग जोडिन आउँदछ। त्यति मात्र होइन, एउटा जे नेताको राजनीति गर्ने मानिसहरूको सार्वजनिक व्यक्तिमा तहमा बस्ने सार्वजनिक व्यक्तिहरूको चाहिँ नि आम जीवन कस्तो हुनुपर्दछ त्यो एउटा मोडेल उसले ल्याउन खोजेको छ। त्यो आदर्श मात्रै पनि हुन सक्दछ, त्यो भोलि व्यवहारमा कति आउन सक्छ त्यो त बेग्लै कुरा हो।
अब जाँदा जाँदै आगामी राजनीतिक दृश्य तपाईँको आँखामा कस्तो छ?
त्यति सजिलो र सफा अझै पनि छैन। हिजोका समस्याहरू यथावत छन् र संविधान जति सजिलोसित अहिले पार्टीका नेताहरूले भन्नुभएको छ हामी 6 महिनामा मस्यौदा गर्छौँ, एक महिनाभित्रमा चाहिँ नि के एक वर्षभित्रमा हामी संविधानै जारी गर्छौँ भन्नुभएको छ। यदि यो भाषणमा मात्रै हुने हो भने त्यो सम्भव छैन। त्यसका लागि उहाँहरूले पहिलो संविधान सभा बस्नुभन्दा अगाडि त्यसका लागि आवश्यक गृह कार्य कति गर्नुहुन्छ, अहिलेको वर्तमान संविधान सभाको नियमावलीमा कति परिवर्तन गर्न सक्नुहुन्छ, साँच्चै उहाँहरू चाहिँ नि त्यो मस्यौदा गर्न सक्ने हैसियतको समितिसम्म पनि बनाउनु चाहिँ बनाउनुहुन्न। उहाँहरू आफै, हाम्रो पार्टीमा के समस्या के छ भन्दाखेरि सबै आफै बसेर आफै सबैभन्दा ठुलो जान्ने भएर लेख्न चाहनुहुन्छ अनि लेख्न सक्नुहुन्न। पार्टीको आदेश एउटा हुन्छ, पार्टीको लाइन एउटा हुन्छ, त्यसले गर्दाखेरि लेख्न सक्नुहुन्न र यो मस्यौदै आउन नसक्ने अवस्था हिजो हामी पुग्यौँ भनेपछि अहिले आशा त अहिले आशा मार्ने त कुरा आउँदैन, तर चुनौतीहरू धेरै छन्। ती चुनौतीका लागि पर्याप्त रूपमा व्यवस्थित रूपबाट गृह कार्य आवश्यकता छ। त्यो गृह कार्यको प्रारम्भ नै भएको छैन भने पनि हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि हामी आभार व्यक्त गर्दछौँ।
धन्यवाद नारायणजी, तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, हामी थियौँ यक्ष प्रश्नमा र हामीसँग हुनुहुन्थ्यो प्राध्यापक कृष्ण खनाल। आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
YY Gyanjyoti Pustakalay, शिक्षित नेपाली, समृद्ध नेपाल।